एकजना भाइ कबोध भन्ने भाइ, I don't know his real name is Kabodh or not होइन, तर युट्युबमा चाहिँ उसको कबोध रहेछ। उसले जहाँ पनि अब दाइ हाम्रो सिक्किमको ऱ्यापरहरूलाई पनि उयो गरिदिनु न होइन, सौता जस्तो नगर्नु न हामीलाई भनेर पुरा कमेन्टहरू गरिरहेको रहेछ होइन। अनि त्यही कुरा सुनेर चाहिँ ल त कस्तो रहेछ सिक्किमको ऱ्यापर्सहरू भनेर चाहिँ यसो आज फ्लोज भन्ने उसले मलाई रेकमेन्ड गरेको थियो होइन। तर प्रड्युस बाई भाइबिन, हाम्रो भाइबिन ब्रोले प्रड्युस गरेको रहेछ होइन। ड्रिल म्युजिक जस्तो छ, सस्तो मुटु भन्ने इपी हो कि एल्बम I don't know होइन। के खाले भन्ने चाहिँ सङ चाहिँ एउटा हो है। अब सायद भाइ रिसाउँदैन होला होइन, सुन्दिन जाँदैछु भाइ बिल्ला रहेछ भने चाहिँ फेरि म माया कसम तिमीले भनेको कुनै मर्दा एउटा पनि गर्दिनँ नि फेरि, सिधै कुरा है। जोत्तो म्युजिक रहेछ भने चाहिँ तिमी गयो फेरि भाइ, बुझ्यो नि कुरा होइन। ल फ्लोज के खाले
And you got to be honest with yourself.
Yeah.
If it's a vibe, it's a vibe.
Le, le, le. थिएन मन त मलाई नि छाडी जान, तर यस्तै हो लास्टमा। लाइफको शोकलाई सोच्दा गाह्रो भयो मलाई खुसी भई बाँच्न। फर्किने जतिलाई विश्वास, दुःख पाउनेलाई गर्छु म प्रार्थना। मरेर जानु छ भने केही नगरी कसले यहाँ बुझ्छ यथार्थ। वास्तवमा सब मलाई याद छ, जिम्मेवारी धेरै फेरेको काँधमा। हिजोसँग
गीतमा स्याम्पल दामी यार, साउट टु भाइबिन। र यो भाइको पनि स्टार्टिङसम्म त अहिलेसम्म त राम्रै छ है।
फर्किने जतिलाई विश्वास, दुःख पाउनेलाई
बाई the way यार, म एउटा कुरा के भन्न चाहन्छु भने नि, जति पनि सिक्किमहरूतिर कालिम्पोङतिर बस्ने होइन अथवा दार्जिलिङहरूतिर बस्ने उनीहरूको नेपाली यार दामी हुन्छ यार, दामी दामी। बरु हामीले बिर्सिसक्यो होइन नेपालमै भएर, यिनीहरूको चाहिँ दामी हुन्छ नेपाली।
गर्छु म प्रार्थना। मरेर जानु छ भने केही नगरी कसले यहाँ बुझ्छ यथार्थ। वास्तवमा सब मलाई याद छ, जिम्मेवारी धेरै फेरेको काँधमा। हिजोसँग मेरो आँसु पुस्ने कसम खाने आउँछु मलाई हेरेर हाँस्छ। न त यहाँ कसैलाई थाहा छ, झुटो हाँसो दिन्छु धेरै म आजकल। बोल्दिनँ कोहीसँग कसैलाई गर्दिनँ भरोसा, होइन म हाँसोको पात्र।
आजकल म होइन झुटो हाँसो दिएर त्यत्तिकै अब एउटा एज पनि हुन्छ हुन त होइन, मान्छेको छेउमा पियर हुँदाखेरि म झुटो हाँसो लिएर हिँड्छु होइन, तर म प्रायः चाहिँ कसैलाई भरोसा गर्दिनँ भन्ने कुरा गर्दैछ होइन।
देख्छु म सापहरू मात्र, धोका पाए प्राय आफ्नो बाटो।
दामी
गरिबको छोरो हो म, मलाई औकात मेरो राम्ररी थाहा छ। धेरै छ बाध्यता म हिँड्ने बाटोमा, लाइफको रफ टाइम चलिरहेछ, जिन्दगी सरप्राइज बनिरहेछ, भाइहरू ड्रग्समै फसिरहेछ, गाँजा
भाइ यार, भाइ भाइ भाइ
रफ टाइम चलिरहेछ, जिन्दगी सरप्राइज बनिरहेछ, भाइहरू ड्रग्समै फसिरहेछ, गाँजाको सप्लाई गरिरहेछ, कहिलेकाहीँ सपनाइ डरी लाग्छ, पिकुने सपनाइ पनि बाटो।
रिलेटेड
बाबालाई लाग्छ तनाव, उसको बग्छ आँसु, मैले थग लाइफ हानिरहँदा घरभित्र छिरेकी न त यो
छोरा होइन थपलाई झारिरहँदाखेरि बाबुको शिर झुक्छ, आँखाबाट आँसु झर्छ भन्ने टाइप सिट गर्दैछ होइन। त्यही हो, यो एजमा पनि हुन्छ होइन, डिपेन्ड होइन। यो 17, 16, 17, 18, 19, 20 until 24, 25 एउटा हुन्छ होइन। हामीले चाहिँ त्यो गर्नै पर्छ, हामी नै हो अलिकति खतरा यहाँको, हामी नै हो भन्ने टाइप सिट हुँदाखेरि होइन, घरमा अब आमा बाउहरू प्लस पेरेन्ट्स अथवा के सोसाइटीमा पनि सबैले ल यो त गयो होला हौ, यो त जान्छ होला हौ भन्ने टाइप सिट हुन्छ नि त होइन। त्यही भन्दैछ ब्रोले।
बाटो। बाबालाई लाग्छ तनाव, उसको बग्छ आँसु, मैले थग लाइफ हानिरहँदा घरभित्र छिरेकी न त यो लभ फ्राई गरिया छ, न त यो ड्रग्स खाइ मरिजान्छ। सक्दिनँ सबलाई सरी माग्न, कुराले मनमै पनि लाग्छ। म हिँड्दैछु आफ्नै तरिकामा, यो गीत मेरो जिन्दगीको परिभाषा। खै मैले कसलाई लाउनु पर्ने ब्लेम, रुँदैछु एक्लै बसी इन the rain.
दामी हो,
देख्दैन कसले पनि मेरो पेन, म सक्दिनँ हुन कसको लागि change. I'm just being me. Yo, be me, let me
दामी भाइ। ल कबोध भाइ, thank you so much for suggesting होइन। फ्लोज मलाई मन पर्यो, मलाई मन पर्यो, दामी। उसको लिरिकल पनि दामी हो होइन, जुन तरिकाले प्रेजेन्ट गरिरहेछ, जुन तरिकाले भनिरहेछ स्टोरी, अब स्टोरी नै टाइप सिट छ होइन, आफ्नो आफ्नो स्टोरी होला, दामी।
be me, man. तिमी तिमी हो, म म हो, होइन? It's beautiful, man.
तिमी तिमी हो।
It's really beautiful. Yeah. Look, तिमीले नि छाडी गयो मलाई एक्लो पारी। Yeah, छाडिदियो हेट म माथि, मैले साथी माने दिए साथ, तिमीले सोच्यौ आफ्नो लागि। Yeah, थिएँ म खुसी मर्न धरी उसको साथमा सँगै बाँच्न लागि, तर देखावटी माया लाएर फाइदाको लागि तिमी हिँड्थ्यौ हात समाति। सोचेको थिएन तिमीले खेल्छौ भावनालाई हातमा राखी, साथ चाहेको थियो बाँच्न लागि, तिमी अरूको आँसु बगाउँदो रहेछौ आफू हाँस्न लागि। काटेर लाग्दियो लाज मानी, गल्ती सायद मेरो थियो।
तर म त रेडी थिएँ माफ माग्न लागि तिमीलाई आफ्नो माने। म बाँच्दैछु तिमी बिना, आए गए धेरै जिन्दगीमा, म नि थाकिसकेँ धेरै हिँड्दा हिँड्दा, काट्छु रात मैले बिना निन्द्रा, उठेर बस्छु म लेट एट नाइट।
Nice.
दामी लाग्थ्यो तिम्रो फेस र स्माइल, झनै दामी त्यो प्लेस अफ टाइम, तर तिमीले गरिदियो मेरो waste of time. Hey, fuck a bitch though. I wanna get rich, I wanna pay bills, look, I wanna waste bill, I wanna do everything and anything I can just to get the message to these kids.
Related. दामी।
You gotta just hustle hard in your shit while the haters be sucking down on your dick. Never follow the same way, got a story of my life, problematic child born in 99. Can't talk, I was raised in the street from the bird with the pain I've been hiding in my mind. Dysfunction, the way we be, my dad and mom, the peace gone, it's hard to realign. How the fuck can I get that shit off my brain to strike me with the reason to be alive? छाडी गयो मेरो आमाले मलाई जब थिएँ सानो बच्चा 3 महिनाको, तर भुल्न गाह्रो छ जे गरे नि जसले कोखमा राखी मलाई जन्म दियो। Street made me hustle on pay with the moves that I make. Who's to blame? Why you hit it when I cruise on the way? Make a fool of my face, stuck with life, can move in the place. राम्रो पानी यहाँ
नाइस यार, दामी यार, दामी। सुरुमा आफ्नो स्टोरी पनि टाइप सिट होइन, बिचमा होइन गर्लफ्रेन्डको हो कि अब मिल्ने साथी हो होइन, जसलाई चाहिँ उसले उयो गरेको थियो, भरोसा गरेको थियो, त्यसले पनि छोडी गयो होइन, त्यसको गल्ती थियो तर पनि म माफी माग्न तयार थिएँ भन्ने कुरा गरिरहेको थियो होइन। जुन रिलेट हुन्छ सबैले गरेको हुन्छ होइन, लाइफमा सबैले भन्दा पनि मोस्टली भइरहेको हुन्छ यस्तो कुरा है। अनि पछि आमा बाउले मलाई हुर्कायो, उता उता गरेर मैले अब केही गर्नुपर्ने छ टाइप सिट गर्दैछ यार, दामी
सबले साँचो व्यर्थ बन्ने यहाँ बुझ्छ कसले, मुडमा बस्ने बानी छैन मेरो हुलमा डस्ने, जब मरिजान्छु तब मात्र बुझ्छ सबले, तर पनि मलाई छैन आश मेरो
है। जब मरिजान्छु तब मात्रै सबले बुझ्छ अरे, त्यही त हुन्छ होइन केटा हो कि के यार, के यार केटा हो, भाइब छैन भने त दामी लाग्यो यार मलाई त। तिमीहरूलाई कस्तो लाग्यो यार? बाई the way हाम्रो नेपाली ब्रोहरू नेपाल साइडबाट चाहिँ कसले सुनेको थियो हौ यो ब्रोलाई यार? फ्लोज मजाको रहेछ, मजाको,
भए पुग्छ मेरो साथ दिने, मलाई आँट दिने, एक चाक घाँस दिने न राखिदिने आश, मेरो आत्मविश्वासहरू केही पनि चाहिएन मलाई यहाँ खास। I love you for that, look. I love you, Dad.
दामी दामी। फ्लोज डी ब्लक उनै होला डाइरेक्टर होइन। अलिक भोकल अलिकति डिप, अझै अलिक त्यो भारी भएको भए चाहिँ झन् दामी हुन्थ्यो, किनभने ड्रिल म्युजिकमा अलिकति भारी नै टाइप सुहाउँछ होइन। तर जे होस् विषयवस्तु कन्टेन्ट जुन सब्सटेन्स चाहिएको छ दामी छ। ल shout out to Flows, shout out to Sikkim है, दामी लाग्यो मलाई, दामी लाग्यो केटा हो, दामी हो। यो ऱ्यापरलाई चाहिँ यसरी हराउनु नदेऊ केटा हो, तिमीहरू त्यहाँ जोगाएर राख है केटा हो, त्यही हो। ल को पदम तामाङ पनि छ त, त्यही पदम त होइन नि होइन, हाम्रो त्यो पदम त होइन नि गरिमाको। ल यार, ल यति भन्दै म पनि अब यसो हल्का च्यातिन्छु होइन, तिमीहरू पनि आफ्नो ख्याल राख केटा हो, त्यही हो।